आज हाम्रो सफलताको सिलसिलामा एउटा अर्को सफलताको दिन। आज हामीले नेपाल पुलिस क्लब ब्लू प्याभिलियन यसलाई अत्यन्त आधुनिक ढङ्गले सम्पन्न गरेर समुद्घाटन गरेका छौँ। यस अवसरमा म प्रहरी महानिरीक्षक लगायत सम्पूर्ण प्रहरी अधिकृतहरू, जवानहरू, सबै तहका सबै नेपालभरिका प्रहरीहरूलाई बधाई भन्न चाहन्छु र शुभकामना भन्न चाहन्छु। यस सफलताले आगामी दिनमा नेपाल प्रहरीलाई शारीरिक र मानसिक हिसाबले सबल सक्षम तुल्याउने, स्वस्थ राख्ने र अझ प्रभावकारी सेवा उपलब्ध गराउन सक्षम बनाउने कुरामा मैले विश्वास लिएको छु। यी सुविधाहरूलाई प्रयोग गरेर नेपाल प्रहरीले अझ प्रभावकारी सेवा उपलब्ध गराउने तयारीलाई बल दिनेछ, बल पुग्नेछ, मैले त्यो विश्वास लिएको छु। मैले धेरै कुरा भन्नुपर्ने छैन। गृहमन्त्रीजीले थुप्रै पक्षहरूमा विषयहरू, कुराहरू राखिसक्नु भएको छ। ती कुराहरू नै दोहोऱ्याइरहनु परेन। उहाँले सरकारको तर्फबाट विभिन्न विषयहरूमा राखिसक्नु भएको छ। प्रहरी ऐनको सम्बन्धमा राखिसक्नु भएको छ, प्रहरीका उपलब्धिहरूको सन्दर्भमा राख्नुभएको छ र अरू विभिन्न सैद्धान्तिक र व्यवहारिक पक्षहरूमा पनि राख्नुभएको छ। त्यसकारण म ती कुराहरू दोहोऱ्याइरहन चाहन्छु। मैले प्रहरीको बारेमा जान्न थालेको 2025 सालमा, 25 सालदेखि जान्न थाले भन्नु पर्ला। पहिलोपल्ट प्रहरीले मलाई गिरफ्तार गरेको 25 सालमा थियो। गिरफ्तार गरेर जिल्ला कार्यालयमा लगेपछि अलिक प्रहरीसँग हिमचिम बढ्यो मेरो, अहिलेसम्म कायमै छ। करिब करिब 56-57 वर्ष भइसक्यो। दुःख सुखको साथी हो मेरो त प्रहरी। जेलमा पनि प्रहरी हुन्छ, घरमा पनि प्रहरी हुन्छ, सरकारमा पनि प्रहरी हुन्छ। 14 वर्ष जेलमा बस्दा दुःखका दिनमा त हुँदैन कि भनेको, दुःखका दिनमा त्यहाँ पनि प्रहरी नै थियो। कहिले अलिक मिठो मिठो सम्बन्ध हुन्छ, कहिले अलिक सम्बन्ध बिग्रिन बिग्रिन खोज्छ, तनावपूर्ण हुन खोज्छ। तर बिस्तारै बिस्तारै पहिलेको जस्तो तिक्ततापूर्ण सम्बन्ध समाप्त भएर अब सुमधुर सम्बन्धको युगमा धेरै अगाडिदेखि हामी प्रवेश गरेका छौँ। यद्यपि म गिरफ्तार हुने बेलासम्म मात्रै अलिक तनावपूर्ण सम्बन्ध थियो, त्यो भनेको अहिलेभन्दा 51 वर्ष अगाडिको कुरा हो। अहिलेभन्दा 51 वर्ष अगाडिसम्म अलिक तनावपूर्ण सम्बन्ध थियो, त्यसभन्दा यता खासै तनावपूर्ण सम्बन्ध रहेन। र म जहिले सुकै पनि तनावपूर्ण सम्बन्ध हुँदा पनि प्रहरी सक्षम सबल हुनुपर्दछ। प्रहरीले अपराध नियन्त्रण गर्ने कुराहरूमा र प्रहरीले अपराध अनुसन्धान गर्नुपर्ने कुरामा म सधैँ सबल सक्षम प्रहरीको पक्षमा रहिआएको हुँ। अहिले पनि त्यसै पक्षमा छु। र म 51 सालमा गृहमन्त्री हुँदा आइजिपी मोतीलाल बोहराजी हुनुहुन्थ्यो र एआइजी ध्रुवबहादुर प्रधानजी हुनुहुन्थ्यो, अच्युत कृष्ण खरेलजी हुनुहुन्थ्यो। हामीले त्यसबेला केही सुधारका कामहरू बहुतै दृढताका साथ गरेका थियौँ।
प्रहरीलाई कसरी सुधारमा लाने, चाहे प्रमोसनका कुरा हुन्, चाहे सरुवाका कुरा हुन्, चाहे नियुक्तिका कुरा हुन्, विभिन्न पक्षहरूमा अथवा प्रहरी र प्रहरीका परिवारजनमा सेवा सुविधा कसरी पुर्याउने भन्ने सन्दर्भमा र प्रहरी आफैलाई प्रहरीको रूपमा, पुलिसको रूपमा कसरी मजबुत बनाउने भन्ने सन्दर्भमा हामी लामो लामो छलफल पनि गर्थ्यौँ। र मेरो बानी अनुसार मैले दिउँसो मात्रै होइन, कहिले कहिले उहाँहरूलाई धेरै अबेला रातिसम्म रात रातभर बसाएर पनि छलफल गर्थ्यौँ हामी। र त्यसले सुधार पनि भएको थियो र हामी सुधार गर्दै आएका छौँ। अहिले पनि हामी आफ्नो इच्छाभन्दा जनताको अपेक्षा अनुसार चल्न सिक्न पर्दछ। जनताको अपेक्षा कस्तो छ? जनता प्रहरी नरम बोलोस्, राम्रो व्यवहार गरोस् प्रहरीले भन्ने चाहन्छ। कुनै कुरामा प्रहरीले बेठिक तरिकाले प्रहरी नचलोस् भन्ने चाहन्छ। दोषीलाई निर्दोष बनाउने र निर्दोषलाई दोषी बनाउने काम प्रहरीले कुनै प्रभावमा परेर, यसै त प्रहरीले गर्दैन, प्रभावमा परेर गर्छ। प्रहरीले प्रभावमा पर्न छोड्नु पर्दछ। यो म माथि इन्सपेक्टर जेनरलदेखि सबैलाई भन्न चाहन्छु, कुनै प्रकारको प्रभावमा, मनसुनमा, दबावमा नपर्नुहोस्, त्यसरी काम नगर्नुहोस्। जे काम गर्नुपर्ने हो त्यो काम गर्नुहोस्, जसरी गर्नुपर्ने हो त्यो गर्नुहोस्, संविधान बमोजिम गर्नुहोस्, कानुन बमोजिम गर्नुहोस्, देशलाई शिरमा राखेर गर्नुहोस्, जनताको हितलाई शिरमा राखेर गर्नुहोस्। सेवा नै परमो धर्म भन्ने, सेवा नै परम धर्म हो भन्ने कुरालाई मनमा राखेर जनताको साथी प्रहरी हो, जनताको सुरक्षाको प्रत्याभूति गर्ने त्यो शक्ति प्रहरी हो, यस कुरालाई ध्यानमा राखेर काम गर्नुहोस्, कानुन बमोजिम गर्नुहोस् र न्याय कहिल्यै पनि मर्न नदिनुहोस्। अनुसन्धान कार्यमा प्रमाण आधारित, तथ्य आधारित भनेको प्रमाण आधारित र न्याय सङ्गत, न्याय दिने गरी प्रमाण आधारित, त्यस ढङ्गले तपाईँहरूले छानबिनलाई निष्पक्ष ढङ्गले अगाडि बढाएर अभियोजनका लागि अपराधको सन्दर्भमा अपराधीहरूको विरुद्धमा अभियोजन गर्नलाई पठाइदिने। अहिलेको समय छ। अहिले त कस्तो भइसक्यो भने पहिले पहिले ए मेरो आँखामा सोझो हेरेर भन्दा त यो अपराध तैँले गरे हो कि होइन भन्दा सोझो हेरेर भन्न सक्दैन थियो मान्छे, अप्ठ्यारो मान्थ्यो। अहिले त लाज शरम भन्ने कुरै छैन। सुन तस्करले भेट्यो भनेदेखि पुलिसलाई हप्काइदिन्छ, ए किन हेरे, झोलाभरि सुन हुन्छ तर किन हेरे भन्छ उसले, उल्टै हप्काउँछ। हामी जस्ता भलादमी सोझा सिधा इमान्दारलाई किन हेरेको छ यसरी भनेर हप्काएपछि के हो के हो, को म चिनिया छ भनेपछि झन् के हो के हो, यस्तो खालको जमाना। उहिले उहिले हिन्दीमा भन्थे उल्टे चोर कोतवालको डाँटे हो, चोरले नै कोतवाललाई हप्काउँछ। अहिले त तस्करहरूले, ठगहरूले, भ्रष्टहरूले त्यस विरुद्धका मान्छेहरूलाई हप्काउँछन्। यो यस्तो खालको जमाना। त्यसो भएको हुनाले हामी सतर्क हुनुपर्दछ, सजग हुनुपर्दछ। तपाईँहरू आफू निष्पक्ष हुनुपर्दछ, निर्धक्क भई काम गर्नुपर्दछ। र म सरकारको तर्फबाट तपाईँहरूलाई भन्न चाहन्छु, प्रधानमन्त्रीको हिसाबले भन्न चाहन्छु, सरकारको तर्फबाट, पोलिटिकल लिडरसिपको तर्फबाट कुनै इन्टरफियर हुँदैन। तपाईँहरू ठिक ढङ्गले अगाडि बढ्नुहोस्। ठिक ढङ्गले अगाडि बढ्ने कुरामा कुनै रोकटोक हुँदैन। तर तपाईँहरू कमजोर मनोबल गर्न, आत्तिन, अनावश्यक ढङ्गले त्रसित हुन, त्यो तपाईँहरूले गर्नु हुँदैन। तपाईँहरू दृढ ढङ्गले अगाडि बढ्नुपर्छ न्याय स्थापना। आज एकातिर अपराध कर्म बढिरहेका छन्, यसै सामाजिक अपराधहरू बढेका छन्। सामाजिक मूल्य मान्यताहरू नमानेपछि, थिति नमानेपछि पहिले पहिले त मान्छे भगवान्सँग डराउँथ्यो, ल हिँड तामा तुलसी समातेर देवीथानमा भाकल गर भनेपछि बरु म त्यो छोडिदिन्छु, म भाकल किन गर्छु, गर्दिनँ। छोराछोरी काखमा राखेर भाकल गर्छस् ल गर भनेपछि किन गर्छु, म गर्दिनँ, बरु तिमीले भने जस्तो गरिदिन्छु, त्यो भाकल साकल त्यस्तो गर्ने, धर्म भाग्ने यस्ता काम चाहिँ म गर्दिनँ भन्थ्यो। भनेको त्यो हो उसले बदमासी गरेको, तर होइन भन्दै भए पनि धर्म भाग्न मान्दैन थियो, डराउँथ्यो। अनि बरु दण्ड सजाय जे तिर्नुपर्छ म तिर्दिउँला बरु, तर धर्म चाहिँ भाग्दिनँ भन्थ्यो। आज त देखी देखी उसले चोरेको छ भने पनि चोर्या होइन भन्दा होइन, ल धर्म भागौँ न भन्छ उसैले पो, ल्याउ न तामा तुलसी धर्म भाग्नु, देवीथानमा लैजाऊ न मलाई, म प्याट्टै मरिजाउँ पी हो रहेछ भने के के भन्छ भन्छ उसले, रगत छादेर मरौँ, के भएर मरौँ, सबै भन्छ उसले, केही पनि पत्याउँदैन। उसले गरेकै छ अपराध, तर उसले सही कुरामा अड्नुपर्छ त्यो छैन अहिले। त्यसो भएर अपराध कर्म त्यस अनेक हिसाबले बढेको छ। मान्छेमा नैतिकता भन्ने कुरा नपलाउने, सामाजिक बन्धनले नथाम्ने, सामाजिक बन्धन तोड्न उद्यत हुने, नैतिकता र इमान भन्ने कमजोर हुने। जब इमान कमजोर हुन्छ, नैतिकता कमजोर हुन्छ, सामाजिक बन्धनहरू कमजोर हुन्छ, मानवीय भावना मरेर जान्छ र राक्षसी प्रवृत्ति मान्छेमा बढ्छ, अनि ऊ अपराधी हुन्छ, अपराध कर्म गर्न थाल्छ। र त्यसरी अपराध रोक्न पर्ने हुन्छ। अपराध रोक्दाखेरि कुनै मिठो तरिकाले रोकिँदैन, त्यसलाई त नियन्त्रण गर्नै पर्छ, त्यसलाई त सजाय गर्नै पर्छ। तर अन्याय कसैमाथि नपरोस्, निर्दोष कोही नपरोस्, दोषी कोही नउम्कियोस्, यस नीतिमा हामी जानुपर्छ र यस नीतिमा हामीले समाजलाई पुर्याउनुपर्छ। अहिले सामाजिक सञ्जालको माध्यमबाट गरिने अपराध, साइबर अपराधहरू, अरू विभिन्न प्रकारका ट्राफिकिङका अपराध, अघि गृहमन्त्रीजीले भने जस्तै ड्रग्स, बहुत भयावह ढङ्गले ड्रग्सका कुराहरू बढेको छ। र अर्को कुरा कानुनका कमी, कानुन कार्यान्वयनका कमी, प्रशासनिक ढिलासुस्ती आदिले जनताले जुन दुःख पाइरहेका छन्, यसले पनि मान्छेप्रति वितृष्णा घृणा फैलिने काम हुन्छ र यी कुराहरूलाई हामीले हटाउनुपर्छ। कानुनका जटिलतालाई पनि हामीले तोड्नुपर्छ, त्यो हटाउनुपर्छ र कानुन कार्यान्वयनका ढिलासुस्ती लगायतका अनेक उल्झनहरूलाई पनि हामीले तोडेर जानुपर्छ। त्यसै कारण 29वटा कानुन संशोधन गर्ने 6वटा अध्यादेश हामीले ल्याएका छौँ। ती अध्यादेशहरू पारित गरेर हामी अगाडि बढ्नेछौँ। अब यो हामीले सरकारले आफ्नो हितका लागि होइन, देशको हितका लागि, देशको विकासका लागि, देशको शान्ति सुरक्षाका लागि, देशमा अमन चैनका लागि कानुन किन चाहियो? जनताका लागि चाहियो, समाजका लागि चाहियो, शान्ति सुव्यवस्थाका लागि चाहियो, विकासका लागि चाहियो। कानुन त्यसका लागि चाहिएर तिनै कुराहरूका लागि हामी सुशासन र विकासका लागि कानुन बनाउँछौँ, तिनको कार्यान्वयन गर्छौँ। यसरी तपाईँहरू प्रभावकारी ढङ्गले काम गर्दै आउनुभएको छ। अझ प्रभावकारिताका लागि पहिलेको अवस्था भर्खरै लोकार्पित यस पुस्तकमा नै लेखेको छ, कहाँको प्रहरी चौकी, नयाँ बन्नभन्दा अगाडि यस्तो थियो, बलेफिकी कताको देखाएको छ एउटा, कता यहाँ यसकै देखाएको छ, हाम्रो नजिकैको पनि एउटा प्रहरी चौकी देखाएको छ। त्यस्तो हालतमा प्रहरी थियो भने आज 12 सालमा यस्तो भवनको परिकल्पना गर्न सकिन्थ्यो र? सकिँदैन। तर आज हामी यस्ता भवनहरू निर्माण गरेर र त्यसै गरेर जिल्ला प्रहरी कार्यालय नभएर हामीले त्यसलाई के हनुमान ढोका कि के भन्छन् होइन, पहिले थियो हनुमान ढोका भनेर, त्यो हनुमान ढोका प्रहरी कार्यालय होइन, अर्कै प्रयोजनका लागि के का लागि पनि हो, त्यसमा प्रहरी कार्यालय घोषणा। त्यो यस्तो प्रहरी कार्यालय जस्तै थिएन, त्यो मान्छे थुन्नका लागि पनि उपयुक्त थिएन। यति चिसो, यति बाक्ला पर्खाल, यति चिसो। म त्यहाँ मङ्सिर 8 गतेदेखि माघ 3 गतेभन्दा पछिसम्म लगातार बसेको छु। मलाई जेलबाट छोड्न भनेर 43 साल माघ 8 गते त्यहाँ ल्याइएको थियो। यसै त बिचमा कहिले कहिले ल्याइने गरिन्थ्यो त्यहाँ, त्यसमा पनि म त्यहाँ बसेको छु र हात खुट्टा सुन्निएर उदम हुन्थ्यो त्यहाँ अवस्था। त्यस्ता ठाउँबाट त्यो भत्किएपछि अहिले हामीले पुनर्निर्माण, त्यसलाई एउटा अवसरको रूपमा पनि लियौँ हामीले। बिल्ड बेटर हाम्रो नारा, र हरेक चिजलाई अझ मजबुत, अझ सुन्दर, अझ आकर्षक, अझ उपयोगी त्यस्तो निर्माण गर्ने त्यो अभियान हामीले चलायौँ। सुरक्षित ठाउँमा जहाँ भत्किया छ त्यहीँ होइन, सुरक्षित ठाउँमा आवास सार्ने, सकेसम्म एकीकृत बस्तीको विकास गर्ने। अब त्यस एकीकृत बस्तीलाई कसरी सहज बस्तीको रूपमा जीवनयापनका लागि सहजमा कसरी परिणत गर्ने अझै पनि काम बाँकी छ, त्यतापट्टि पनि सरकारले ध्यान दिनुपर्नेछ। यसबीचमा यस्ता विकास निर्माणकादेखि लिएर देशमा शान्ति सुव्यवस्था, अमन चैन, सुशासन स्थापना गर्नेदेखि लिएर विकासको गतिलाई अग्रता दिनका लागि आधुनिकता, आधुनिक उपकरण। अहिले पुराना खालका मान्छेहरूले सुन्दाखेरि अचम्म मान्छन् कि पुलिस क्लबमा जिमखाना पनि छ, सुविधा सम्पन्न आधुनिक, यहाँ कम्प्युटर कक्षहरू पनि छन्, अरू थुप्रै कामहरू पनि हुन्छ। यी कुराहरू यहाँ मल्टिडाइमेन्सनल बहुआयामिक कामहरू हुन्छन्। पुलिसको प्रतिभा, पुलिसिङ र अन्य प्रतिभाहरू, समग्र प्रतिभा कसरी विकास गर्ने भन्ने सन्दर्भमा यस्ता भएका छन् र यो ठुलो उपलब्धि हो। अब अहिले हामीले पुस्तक विमोचन गरेका छौँ, दोस्रो भाग, नेपाल प्रहरीको इतिहास भाग 2। मैले हिजो बेलुका पाएँ, अबेलासम्म मिटिङमै हलबल भयो। त्यसपछि अलिअलि हेरेँ, अलिअलि पढेँ ठाउँ ठाउँमा। त्यसो गर्दा पनि मलाई आनन्द लाग्यो। मैले तस्बिरहरू पनि हेरेँ। प्रगतिको 12 सालदेखि अहिलेसम्मको 69 वर्षको इतिहासको त्यो ग्लिम्सेस, हाम्रो विगत इतिहासको ग्लिम्सेस, झलकहरू त्यो पनि अलिकति हेरेँ, केही आर्टिकलहरू पनि हेरेँ। तर पर्याप्त यो सबै पढ्नका लागि त एक सिटिङमा अथवा एक रातमा सकिँदैन, मसँग आधा रात मात्रै बाँकी थियो। त्यसो भएर सबै पढ्न भ्याउने कुरै भएन। जे होस् अलिकति हेरेँ मैले, यो राम्रो उपलब्धि हो र यसले नेपाल प्रहरीको इतिहासको उत्खनन गर्ने कुरा, खोज्ने कुरा, त्यसलाई सङ्ग्रहित गर्ने कुरा, त्यसलाई अब एउटा रेकर्डमा राख्ने काम भएको छ।
यो धेरै ठुलो कुरा हो। यो सोच अगाडि सारेर काममा लाग्ने साथीहरू र यस पुस्तकलाई सफल, आफ्नो लेखनद्वारा सफल बनाउने साथीहरू, यस काममा सहयोग पुर्याउने साथीहरू सबैलाई पनि म धन्यवाद भन्न चाहन्छु। र यो यति सुन्दर स्ट्रक्चर, यति बलियो स्ट्रक्चर यस्तो बनाउने कुरामा जसले योगदान गर्नुभएको छ त्यो सबैलाई पनि म धन्यवाद भन्न चाहन्छु। र अन्त्यमा नेपाल प्रहरी सफलतापूर्वक अगाडि बढ्दै गएको छ, बढ्न पर्दछ। नेपाल प्रहरी प्रहरीहरूको घर जस्तै हो। नेपाल प्रहरीमा यहाँ कार्य सम्पादन मूल्याङ्कन होस् अथवा प्रमोसनका अवसरहरूमा होस्, आफ्नोलाई तान्ने अरूलाई पछाडि पार्ने जस्ता खालका कुनै काम, किन यो आफन्तहरूको संस्था होइन, यो सबै प्रहरीहरूको संस्था हो। त्यसकारण सबै प्रहरीहरूको संस्था भएको हुनाले हरेकको आफ्नो काम, योग्यता र क्षमता अनुसार उन्नति, प्रगति, वृद्धि, विकासको अधिकार छ यस संस्थाभित्र। त्यसर्थ यी कुराहरूमा तपाईँहरूले पनि सच्याउनु पर्दछ आफ्नो कमी कमजोरी कहीँ छ भने। प्रमोसनका अवसरहरूमा, अरू अवसरहरूमा र हामी सबैले यसलाई सच्याउने कुरामा ध्यान दिनुपर्नेछ। यतापट्टि पनि म आग्रह गर्न चाहन्छु। अब प्रहरीले राष्ट्रिय हितलाई ध्यानमा राखेर, राष्ट्रिय एकतालाई ध्यानमा राखेर, साम्प्रदायिक विद्वेष कतै हुन नदिएर र नेपाल प्रहरीको स्पिरिट, त्यो भावना, म त छक्क के परेँ भने, कहिले कहिले के पर्छु भने, नेपाल प्रहरी लडाइँ गरिराखेका छ, मरिराखेका छ, अफिसरहरू विरोधीसँग गएर भित्रभित्र मिलिराखेका छन् र आफ्नो भविष्यको दुनो सोझो सोझो पार्न खोज्दैछ। यस्तो थाहा पाउँदाखेरि अत्यन्तै नरमाइलो लाग्छ। जसको विरुद्ध आफू लड्नु परेको छ, देशको शान्ति सुरक्षाको लागि, जनताको सुरक्षाको लागि लड्नु परेको छ, शान्ति सुव्यवस्था कायम गर्नका लागि लड्नु परेको छ, ज्यान बाजी राखेर लड्नु परेको छ, आफ्ना परिवार सन्तान नभनिकन जीवन आहुति दिन तयार भएर लड्नु परिरहेको छ, त्यति बेला कतिपय अधिकृतहरू भित्रभित्रै मिलेर अर्कै काम गरिरहेका, प्रहरीहरू मारिरहेका छन्, अधिकृतहरू कोही कोही है यी अपवादको रूपमा छ। त्यो नेपाली सेनामा पनि देखियो, अरूमा पनि देखियो, शस्त्र प्रहरीमा अलिक कम देखियो, तर नेपाली सेनामा समेत आफू जोसँग लडिराखेका छ, जसले आफूलाई मारिराखेका छ, आफ्ना मातहतका जवानहरू दिनी पछि जवानहरूलाई विश्वासघाती ढङ्गले आक्रमण गरेका छ, घर बिदामा जाँदाखेरि घरैमा मारेको छ, त्यस्ताहरूसँग भित्रभित्र साँठगाँठ गर्ने, मिल्ने यति साह्रो अशोभनीय, घिनलाग्दो स्वार्थलाई महत्त्व दिने काम कसरी भयो? अचम्म लाग्छ। पुलिस भन्ने कुरालाई ध्यानमा राखेर पुलिस सङ्गठनलाई आफ्नो सङ्गठन हो, पुलिस सङ्गठन देशका लागि हो भन्ने कुरा बुझ्न पर्यो र पुलिस छोडेपछि जानु मन छ भनेदेखि जता जता गए पनि हुन्छ, लाज लाग्दैन भने। यही भवनका शिलान्यासकर्ताहरू हुन सक्छन्, लाज नमानिकन कता प्रवेश गर्न सक्छन्, कसैका केही हुन सक्छन्, तर साह्रै घिनलाग्दो कुरा हो त्यो। यसर्थ प्रहरीले प्रहरी झैँ, प्रहरी एउटा स्वाभिमानी संस्था हो, स्वाभिमान राखेर एउटा देशप्रति समर्पित संस्था हो, देशप्रति समर्पित भएर प्रहरी सङ्गठनको एकता र विश्वसनीयता नतोडेर, विश्वासघाती नभएर र प्रहरी समाजका खराबी रोक्ने, खराबी कसैले गर्यो भने त्यसलाई नियन्त्रण गर्ने काम गर्छ प्रहरीले। आफै खराबीमा कहिल्यै पनि संलग्न हुँदैन भन्ने कुरा प्रहरीले मनमा राख्नुपर्छ। कुनै प्रकारका खराबीमा समाजले अस्वीकार गर्ने, कानुनले नदिने यस्ता कुराहरू र देशको आवश्यकता विपरीतका कुराहरू प्रहरीबाट हुनु हुँदैन भन्ने कुरा चाहिँ हामीले सम्झिनुपर्छ। तर नेपाल प्रहरीले अप्ठ्यारा परिस्थितिहरूमा, जस्तै अप्ठ्यारा परिस्थितिहरूमा पनि लडेर देशको एकता बचाएको छ, देशमा शान्ति सुव्यवस्था कायम गरी छोडेको छ, बलिदान दिएर, दुःख सहेर, कठिनाई सहेर आफ्नो कर्तव्यमा अडिग रहेको छ, त्यसलाई विजय बनाएको छ। म बधाई भन्न चाहन्छु तपाईँहरूलाई र धन्यवाद भन्न चाहन्छु तपाईँहरूलाई। अब यस भवनले अझ बढी उत्साह दिनेछ तपाईँहरूलाई, अझ बढी मद्दत पुर्याउनेछ शारीरिक मानसिक हिसाबले चुस्त दुरुस्तताका साथ देशको सेवामा अगाडि बढ्नका लागि। तसर्थ तपाईँहरूको भलो होस्, नेपाल प्रहरीको भलो होस्, शान्ति सुव्यवस्था अमन चैन कायम गर्नेदेखि लिएर तपाईँहरूका सबै पक्षमा सर्वतोमुखी विकास र सर्वतोमुखी सफलता प्राप्त होस्। धेरै धेरै शुभकामना भन्न चाहन्छु। आज यति नै, धन्यवाद।